गीत सङ्गीत प्रतियोगिताको यो फाइनल राउन्ड आज हामी अति गह्रौँ मन लिएर शोक सभाबाट सुरु गरिरहेका छौँ। बाँच्न जानिन, बचाउन जानिन मैले यो पहाडकी रानी। यस गीतले कसको मन नछोएको होला, कसको मन नरोएको होला। उनै गीतका गीतकार, सुपरिचित साहित्यकार, नाटककार, नाट्य अभिनेता एवं राजनीतिक चिन्तक सर पी अर्जुन हामीमाझ सशरीर रहेनन् भन्ने दुःखद खबरले गोदु निस परिवार मर्माहत बनेको छ। उठिदिने अनुरोध गर्दछु। गरिने यस सङ्गीत प्रतियोगिता जसलाई समय अनुरूप स्वरश्री भनेर भन्ने गरेका छौँ। स्वरश्री 2024 शास्त्रीय सङ्गीतज्ञ डीबी घिसिङप्रति समर्पित, जसलाई हामी हालै उहाँलाई समर्पित गरेर उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्यौँ। सर श्री प्रवीण जिम्बालाई मञ्चमा निवेदन गर्दछु। यहाँलाई खादा अर्पण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आज प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरेर हामीसित नेपालबाट आउनुभएको छ आदरणीय सर देवी भक्त श्रेष्ठ प्रमुख अतिथिको रूपमा। उहाँ गीत सङ्गीतमा पोख्त व्यक्ति हुनुहुन्छ। वर्ष 2000मा गोदुनिसले ऐतिहासिक साङ्गीतिक कार्यक्रम सङ्गीत माधुरीको आयोजना गरेको थियो र त्यस समय उहाँ म्युजिक नेपालको निर्देशकको रूपमा 3 दिन कार्यक्रममा उपस्थित रहनुभएको थियो। सोही समय उहाँले गोदुनिसको आजीवन सदस्यता ग्रहण गर्नुभएको थियो। उहाँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसित संलग्न रहेर कार्य गरिरहनु भएको छ। साहित्य, कला, सङ्गीत, पर्यटन, व्यवसाय आदिलाई साथ लिएर समाज उत्थानको निम्ति निरन्तर कार्य गरिरहनु भएको छ। नेपाली सङ्गीत जगतका प्रसिद्ध गायक गायिकाहरूलाई सम्मानित गर्ने उदाहरणीय कार्य पनि गरिरहनु भएको छ। यस वर्ष मात्रै दार्जीलिङ, डुवर्स अनि सिक्किम भेगका पुराना अनि प्रतिष्ठित साहित्यिक, सामाजिक, सांस्कृतिक संस्थानहरूलाई साहित्यिक संस्था साहित्य चौतारी बिर्तामोड मार्फत सम्मानित गर्नुभयो। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्ना व्यस्ततालाई एकातिर छाडिराखेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँको गरिमामय उपस्थितिले कार्यक्रमको शोभा बढेको बोध गरिरहेका छौँ। यहाँलाई मञ्चमा सादर निवेदन गर्दछु र हाम्रा अध्यक्षलाई उहाँलाई श्रद्धा अर्पण गरिदिनु हुन पनि निवेदन गर्दछु। हामीसित आज हाम्रा विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ आदरणीय सर नरेन्द्र गुरुङ। उहाँ हुनुहुन्छ अति आदरणीय सर नरेन्द्र गुरुङ, जो लोक सङ्गीतका ज्ञाता हुनुहुन्छ। उहाँले लोकगीत सम्बन्धित दुईवटा शोधमूलक कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। 90को दशकमा गोदुनिसाद्वारा आयोजित नेपाली सङ्गीत प्रतियोगिताका एक लोकगीत प्रतियोगीको रूपमा सहभागी बनेका थिए उनी र प्रथम स्थान ओगट्न सफल भएको थियो।
दार्जीलिङ धाउनुभयो र प्रतियोगी नानीहरूलाई लोकगीतबारे धेरै कुरा प्रशिक्षण दिनुभयो। उहाँ सन् 2004मा दिल्लीबाट भारतको सङ्गीत नाटक अकादमीबाट पुरस्कृत हुनुभएको हो। साथै एक सम्मानित सदस्य पनि बन्नुभएको हो। आदरणीय सर नरेन्द्र गुरुङलाई मञ्चमा निवेदन गर्दछु। यहाँलाई आज विशिष्ट अतिथिको रूपमा पाउँदा अत्यन्तै गर्वबोध भएको छ। मञ्चमा आसीन आदरणीय महानुभावहरूलाई माता सरस्वतीको समक्ष दीप प्रज्वलन गरिदिनु हुन पनि म सादर निवेदन गर्दछु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रा वस्त्रान्विता, या वीणा वरदण्ड मण्डितकरा, या श्वेता पद्मासना, या ब्रह्मच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मा पातु सरस्वती भगवती निशेष ज्याड्या पहा। ओम शान्ति शान्ति शान्ति। यस नेपाली संगीत प्रतियोगिताका उपसमिति अध्यक्ष आदरणीय सर श्री सोनाम तामाङलाई मञ्चमा निवेदन गर्दछु अनि गोदुनिसा अध्यक्ष श्री भुवन गिरीलाई गोदुनिसाका मूल सचिव श्री भुवन गिरीलाई मञ्चमा निवेदन गर्दछु। अनि आदरणीय सर मूल सचिव भुवन गिरी सर अनि उपसमितिका अध्यक्ष सोनाम तामाङलाई माफी माग्दै श्रद्धा अर्पण गरिदिनु हुने निवेदन गर्दछु। श्री दुर्गा खरेलले हामीलाई अडिसन राउन्डमा पनि उहाँले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ गीत लेखन, सङ्गीत संयोजन साथै गीत गायनमा दक्ष हुनुहुन्छ। दुर्गा खरेल मात्रै भन्नु पनि एउटा परिचय हो भन्ने लाग्छ। उहाँको परिचय लामो नगरे पनि हुन्छ। हामीले उहाँको गीत सुन्दै हुर्केका हौँ। बोलाउँ भने तिमीलाई पापा लाग्ने डाँडा अनि गाइने दाइलाई सुनकेसीको केसै सोध्न भुले। अर्का निर्णायक हुनुहुन्छ हामीसित श्री रमेश बरदेवा, यहाँलाई पनि मञ्चमा सादर निवेदन गर्दछु। हामीसित अर्का निर्णायक हुनुहुन्छ श्री महेश्वर लामा, उहाँलाई पनि मञ्चमा सादर निवेदन गर्दछु। आज निर्णायकहरूमा हामीसित हुनुहुन्छ अर्का निर्णायक आदरणीय गुरुमा रिमला मोक्तान। दार्जीलिङले पाएका अब्बल प्रतिष्ठित गायिका श्रीमती रिमला मोक्तान, उहाँले धेरै गीतहरू लगायत भजनहरू पनि गाएका छन्। सूर्योदय एल्बमबाट दार्जीलिङ सहर के राम्रो हेर न भन्ने गीत उहाँको मास्टरपिस गीत हो, जसको सङ्गीतकार श्री बसन्त छेत्रीज्यू हुनुहुन्छ। यहाँलाई मञ्चमा सादर निवेदन गर्दछु। यहाँहरूलाई खदा अर्पण गरिदिनु हुन पनि निवेदन गर्दछु। गीतका शब्दकारहरूको पनि पुरस्कार राखिएको छ, जसको निम्ति हामीले निर्णायकहरू निम्ताएका छौँ। आदरणीय श्री मदन ओझा, उहाँलाई म मञ्चमा निवेदन गर्दछु।
उहाँका कविता कृतिहरू हामीले पढेका छौँ। उहाँका गीतहरूलाई, गीतका शब्दहरूलाई अशोक राई, विनोद स्याङदेन, बसन्त योन्जन, शान्ति ठटाल, बच्चु कैलाश, भक्तराज आचार्य, अरुणा लामा, डेजी बराइली, अन्य अन्य धेरैले उहाँको शब्दहरूलाई, गीतहरूलाई जीवन दिएका छन्। र उहाँ हुनुहुन्छ आदरणीय सर अजित बस्नेत। उहाँ भारतीय गीतकार सङ्घका पूर्व अध्यक्ष हुनुहुन्थ्यो। उहाँका गीतहरू सङ्गीतबद्ध भइसकेका छन्। उहाँका गीतहरूको एउटा सङ्ग्रह नै उहाँले प्रकाशित गरिसक्नु भएको छ। आदरणीय सरलाई मञ्चमा निवेदन गर्दछु। हामीसित अर्का निर्णायक पनि हुनुहुन्थ्यो, सायद उहाँ आइपुग्नु भएका छैनन्, डाक्टर पुष्कर पराजुली। उहाँ वरिष्ठ साहित्यकार भएका छन्। उहाँहरूलाई म क्रमैले यहाँ मञ्चमा निवेदन गर्दछु। चौतारी यहाँलाई पनि म मञ्चमा निवेदन गर्दछु। श्री कुमार श्रेष्ठ सह कोषाध्यक्ष साहित्य चौतारी, श्री एमपी दाहाल नवीन सदस्य साहित्य चौतारी, श्री राजेन्द्र सङ्ग्रौला गीतकार सल्लाहकार साहित्यकार संयोजक साहित्य चौतारी, श्री अनिरुद्ध सल्लाहकार लोकगायक साहित्य चौतारी, श्री विनोद खनाल साहित्यकार साहित्य चौतारी अनि हाम्रा प्रमुख अतिथिका सुपुत्र श्री गर्व श्रेष्ठलाई पनि म मञ्चमा निवेदन गर्दछु र हाम्रा सदस्य र नानाहरूलाई म यहाँहरू यत्रो टाढाबाट आइदिनु भयो। हाम्रो कार्यक्रमको गरिमा बढेको, हाम्रो कार्यक्रमको शोभा बढेको हामीलाई बोध भइरहेको छ। यहाँलाई धेरै स्वागत छ। यहाँहरू यथास्थानमा गएर बसिदिन हुन भनी निवेदन गर्दछु। अनि गिटार वादक श्री सागर राई, तबला मादल ढोलक वादक श्री कौशल लामा, बास गिटार वादक श्री पलास बर्मन, ड्रम वादक श्री रुद्र रोका र किबोर्ड वादक श्री सुजल बत्रा।
सम्माननीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित श्रोता महानुभावमा सम्मेलनका समस्या सम्माननीय सदस्य साथै यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्रिय प्रतियोगी, आजको यो पुनित दिवसमा तपाईँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई असाध्यै हर्ष लागेको छ। गोदिनिसाले आयोजना गर्ने गरेको धेरै कार्यक्रममध्ये यो वार्षिक नेपाली सङ्गीत प्रतियोगिता सबैभन्दा पुरानो कार्यक्रम हो। यस कार्यक्रमले केवल एउटा आनन्द, रमाइलो र टाइम पास मात्रै काम गरेको छैन। यसले हाम्रो जातीय जीवनमा संस्कृति, सङ्गीत र एउटा मापदण्ड खडा गरेर सङ्गीतलाई स्तरीय बनाउनमा ठुलो सहयोग गरेको छ। अहिले गण्यमान्य स्थापित धेरै सङ्गीतकारहरूलाई हेऱ्यौँ भनेदेखि उहाँहरूको अतीतलाई हामीले सोध्यौँ भने उहाँहरूले कुनै न कुनै रूपमा गोर्खा दुःख निवारक सम्मेलनको यो वार्षिक नेपाली सङ्गीत प्रतियोगितासँग सम्बन्धित रहेको पाउँछौँ।
यसैले गर्दा यो सङ्गीत प्रतियोगिता एउटा युगान्तरी घटना बन्न गएको छ। धेरै वर्ष अघिदेखि गोदिनेश्वरद्वारा आयोजित यसै प्रतियोगिताले, यही वार्षिक नेपाली सङ्गीत प्रतियोगिताले नेपाली सङ्गीतको, नेपाली गायनको, नेपाली गीतको मापदण्ड निर्धारण गर्दथ्यो। आजको दिनमा यसै प्रतियोगिताबाट विजयी बनेकाहरू नै नेपाली सङ्गीत श्रेष्ठका शिखरमा विराजमान छन्। वरिष्ठ गायक गायिकाहरू, सङ्गीतकारहरू बनेका छन्। अझै गर्वलाग्दो विषय के छ भनेदेखि गोदिनिसाबाट आयोजित हुने यो वार्षिक नेपाली सङ्गीत प्रतियोगिता समस्त नेपाली संसारमा आयोजित भएको सर्वोत्तम र सबैभन्दा पुरानो सङ्गीत प्रतियोगिता हो। झन्डै 54देखि 67 वर्ष नाघिसक्यो यो सङ्गीत प्रतियोगिता हुँदै आएको। हुन त कतिपय कारणले गर्दा हामीले एक दुई पटक गर्न सकेका छैनौँ, तर पनि यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइ नै राखेका छौँ। 67 वर्षसम्मको हाम्रो परिश्रमले के देखाउँछ भनेदेखि नेपाली सङ्गीतको उन्नतिमा, नेपाली सङ्गीतको उत्थानमा, नेपाली गायनको उच्चतामा हामी कतिको प्रतिबद्ध छौँ, हामी कति परिश्रमी छौँ, हामी कति चिन्तनशील छौँ भन्ने कुरा देखाउँछ। नेपाली जगतमा आयोजित पहिलो सङ्गीत प्रतियोगिता त यो हुँदै हो, यसमा सन्देह छैन। यो बाहेक पनि भारतवर्षमा आयोजित हुने धेरै प्रतियोगितामध्ये यो धेरै पुरानो सङ्गीत प्रतियोगिता हो। आज भारतमा नाम चलेका कैयौँ पुरानो सङ्गीत प्रतियोगिताहरूमध्ये यो गोदिनिसले आयोजना गरेको वार्षिक प्रतियोगिता पनि जान्छ। केही वर्षसम्म धेरै मानिसहरू, सङ्गीत प्रेमीहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू यस प्रतियोगितामा हाजिर हुन्थे। रात रातभरि प्रतियोगिता हुन्थ्यो। कतिपय अर्थव्यवस्थाले गर्दा केही वर्षहरूमा प्रतियोगिता गर्न सकेनौँ। यसको धेरै कारणहरू छन्, यो हामीले केलाउन पर्छ। तरै पनि सङ्गीतको जति उच्चता छ यो अझै सेलाएर गएको छैन। एक दुई वर्षदेखि हामीले देख्दैछौँ हाम्रो सहभागीहरू सङ्ख्यामा अलिकति कम हुँदै जाँदैछ। हामीले सोचेको जस्तो भएको छैन। यसका कारणहरू होलान्, हामीले खुट्याउनु परेको छ। अहिले घरि कतिपय प्रतियोगिताहरू व्यावसायिक रूपमा र आर्थिक रूपमा धेरै सङ्गीत प्रतियोगिता भएको ती प्रतियोगिताहरू आकर्षकको केन्द्र बनेको पनि देखिन्छन्। कतिपय कलाकारहरू पुरस्कारको लोभले गर्दा गोदिनेश्वरले आयोजना गर्ने अथवा कतिपय संस्थाहरूले आयोजना गरेका प्रतियोगितामा कम्ती मात्रामा सहभागी हुन्छन्। त्यसरी नेपाली सङ्गीत प्रतियोगिता जीवित राख्न भौगोलिक सांस्कृतिक प्रतियोगिता आयोजना गर्ने गरेका छौँ। यस वर्ष विषयमा पनि गोदिनिसले भविष्यमा सोच विचार गर्नेछ। तर पनि हामी तपाईँहरूलाई सबैलाई स्वागत गर्दछौँ। भविष्यमा केही गर्न आश्वासन दिन्छौँ र आज जति पनि आउनुभएका छन् प्रतियोगी, तपाईँहरू सबैलाई शुभकामना दिँदै मेरो स्वागत भाषण यही शेष गर्छु। धन्यवाद।
स्वागत र हार्दिक अभिवादन जनाउँछु। गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी गर्ने सङ्गीत प्रतियोगिता स्वरश्री 2024 पुनःको अन्तिम निर्णायक दिन आज हो। यसको सुरुवात भएको म घोषणा गर्छु। धन्यवाद।
देवी भक्त श्रेष्ठलाई उहाँको अमूल्य दुई शब्द यहाँ राखिदिन हुन हामी मञ्चमा निवेदन गर्दछौँ।
कार्यक्रम सञ्चालिका आदरणीय सेली। जय गुरु गणपते मङ्गल मूर्ति, मङ्गल होस् मङ्गल होस् सबको। जय गुरु गणपते मङ्गल मूर्ति, मङ्गल होस् मङ्गल होस् सबको। प्रभु दर्शन पाए सब जनले, मन हरदम उज्जवल होस् सबको। जय गुरु गणपते।
विघ्नहर्ता सुखकर्ता गणपति भगवानको आजको सांगीतिक शुभकामनाको। म भजन भक्ति भजनको स्रष्टा भएकोले भक्ति गीतबाट अलिकति बोल्ने आँट आउँछ कि भनेर सुरु गरेको र आजको यो त्रिदिवसीय साङ्गीतिक प्रतिस्पर्धा रहेको कार्यक्रम गोर्खा दुःख निवारक सम्मेलन GDNS, जसमा म 25 वर्ष अगाडि जोडिएको थिएँ आजीवन सदस्य भएर र 26 वर्ष अगाडि 1988मा लरेटो कलेजमा म्युजिक नेपालको रामायण गायनको प्रस्तुतिसँग दार्जीलिङको यो साहित्य सङ्गीत कला भाषा संस्कृति परम्पराको विविध विधाका अग्रज विद्वत व्यक्तित्वहरूसँगको मेरो सम्पर्क भएको म्युजिक नेपालको माध्यमबाट र त्योभन्दा पहिला फोटोग्राफी भिकोला कम्पनी कोला कलर ल्याब जो दार्जीलिङ खरसाङ कालिम्पोङ सारा यताको फोटोग्राफी जति पनि हुन्थ्यो उहाँ जानुहुन्छ, आज त्यहाँ आउनु पनि भएको छ हाम्रो चन्द्रकला फोटो स्टुडियो। र त्यो इतिहाससँग आज यो 26 वर्षको यात्रामा यस्तो विशिष्ट करिब करिब शतवार्षिकी सयौँ वर्षको महोत्सव सम्पन्न गर्न लागिरहेको यस्तो ऐतिहासिक संस्था, जुन संस्था जन्माउनेहरू आज कति हुनुहुन्छ कति हुनुहुन्न, सम्पूर्ण विद्वतवर्गहरू जो जो दिवंगत हुनुभयो संस्थालाई यहाँसम्म ल्याइदिएर हामीलाई यहाँ जोड्नुहुने उहाँहरू सबैप्रति म नमन गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु दिवंगत सर्जक स्रष्टाहरूलाई। त्यसपछि त्यो दिनको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो इन्द्रबहादुर राईज्यू अनि डाक्टर लक्खीदेवी सुन्दासज्यू। इन्द्रबहादुर दाई त हुनुहुन्न मलाई थाहा छ, डाक्टर लक्खीदेवी देवी हुनुहुन्छ कि हुनुहुन्न? डाक्टर साहब हुनुहुन्न है, उहाँ पनि हुनुहुन्न, हिरा दिदी हुनुहुन्न, कमलमणि दीक्षित हुनुहुन्न, मदनदीप देव हुनुहुन्न। त्यस्तो धेरै सर्जक स्रष्टाहरू हामीले गुमाइसकेका छौँ र त्यो इतिहास बोकेको यो सर्जक स्रष्टाहरूको ठुलो मन्दिरको रूपमा मान्छौँ हामी दार्जीलिङलाई। आजको नेपालको राष्ट्रिय गीतको रचयिता र त्यो गीतको सङ्गीतकार पनि हाम्रो अमर दाई हुनुहुन्छ र त्यो एउटा सम्बन्ध छ हामीसँग र भाषाको हिसाबले पनि हामी सँगै छौँ। र आजको यो विशिष्ट कार्यक्रमको म जस्तो कनिष्ठ सामान्य मान्छेले प्रमुख अतिथि जस्तो भूमिका निर्वाह गर्न जिम्मेवारी दिएर यहाँसम्म ल्याइदिनुभएका यो संस्थाका आजका र यो भव्य र सभ्य सभाका सभाध्यक्ष बनिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, उहाँलाई मैले एकछिन मञ्चमा म बोलाउन चाहन्छु। मैले केही ल्याएको छु, नेपाली टोपी मैले यहाँलाई पहिराउन चाहन्छु र निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले एकछिन मञ्चमा म बोलाउन चाहन्छु। अध्यक्षज्यू जो हुनुहुन्छ पालिदिनु होला। र विशिष्ट अतिथिको भूमिकामा रहनुभएको नरेन्द्र सर जो लोकगीतका इतिहास हुनुहुन्छ यहाँ, उहाँलाई पनि मैले एकछिन मञ्चमा बोलाउँछु र मैले नेपालबाट ल्याएको सामान्य खादा र एउटा टोपी मैले लगाएर यहाँलाई सम्मान गर्न चाहन्छु। एकछिन यहाँले यहाँ दिइहाल्छु र त्यो मेरो कनिकाको त्यहाँ कनिकाको कोको ल्याइदिनु हुन म सचिवज्यू र हिम्मत सरलाई म अनुरोध गर्दछु। हामी शक्तिकी देवी भगवतीको आराधनामा पनि छौँ। नवहा यज्ञ चलिराखेको छ। महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा भवानीको आराधना घर घरमा चलिराखेको छ, मन्दिर मन्दिरमा चलिरहेको छ र भगवतीको कृपा हामी सबैमा रहोस्। र अध्यक्षज्यू लगायत समितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, विशिष्ट अतिथिज्यू र आफ्नो समयलाई थाती राखेर गरिमामय उपस्थिति दिनुहुने श्रद्धेय अतिथिज्यूहरू र आज जो प्रतिस्पर्धामा रहनुभयो गायनको क्षेत्रमा साहित्य र सङ्गीत र कलाको श्रीवृद्धिमा समर्पित रहेर प्रतिस्पर्धामा आउनुभयो। धेरैजना 40-50 जनाबाट छानिएर आज 6 जना 7 जना कति आउनुभएको छ कन्टेस्टेन्टहरू, प्रतिस्पर्धीहरू। यहाँहरू सबै जो जो प्रतिस्पर्धीमा पर्दामा आउनुभयो उहाँहरू सबैलाई र आज छानिनु भएकोलाई अझ विशेष, त्यसमा पनि स्वरश्रीलाई चाहिँ अझै विशेष शुभकामना र बधाई दिन चाहन्छु। म सम्पूर्ण नेपालको तर्फबाट, साहित्य चौतारीको तर्फबाट र हामी आएको हामी 10 जनाको टिम आएका छौँ, हामी सम्पूर्ण साहित्य चौतारी टिमको तर्फबाट उहाँलाई एकचोटि ताली बजाएर सम्मान जनाइदिनु होला। अनि राजहंसलाई पनि शिक्षा दिन सक्ने हाम्रा हैसियत राख्नुभएका हाम्रा जजेसहरू हुनुहुन्छ, गुरु, सती गुरुहरू, गुरुको लागि एकचोटि ताली बजाइदिन फेरि अनुरोध गर्दछु। उहाँहरूका मातापिता आउनुभएको छ, जो अभिभावकहरू भने आफ्ना सन्ततिले घर, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रतिभाद्वारा पहिचान बनाउन सफल हुनु ठुलो अहोभाग्य हो र सम्पूर्ण उहाँहरूको अभिभावकलाई फेरि पनि नमन गर्छु। उहाँहरूको लागि एकचोटि ताली बजाइदिन अनुरोध गर्दछु। अनि यो कार्यक्रम 3 दिन चलिरहँदा यसलाई प्रशिक्षण दिने आज वाद्यवादनको टिममा जो बस्नुभयो, हामी त अगाडि परेछौँ, यहाँ अलिक पर बस्नु पाए हुन्थ्यो जस्तो लाग्यो। छेलिँदो रहेछ, उहाँहरूलाई हेरौँ हेरौँ लागिरहेको थियो, बजाइराख्नु भएको थियो, बाँसुरी बजेको, अरू बजेको, वाद्यवादन बजेको अलिक कम्ती देखिँदो रहेछ। उहाँहरूलाई एकचोटि एकदम एकदम ताली बजाएर सम्मान दिनु होला। मेरो तरिकाको को को आयो? मैले एकछिन मेनका दिदी, हजुर एकछिन आइदिनु न। भानुभक्ति रामायणको जुन किताबको अक्षरबाट सङ्गीतमा स्वराङ्कित गर्यो म्युजिक नेपालले र त्यसमा कर्क समूह भनेर कमलमणि दीक्षित, रमेश खकुरे र कोशराज न्यौपानेज्यूको र मदनदीप भीम र म्युजिक नेपालको लगानीमा अथक प्रयाससँग त्यो बन्यो। त्यसमा 10 वर्षको बच्चादेखि लिएर 80 वर्षका वृद्धासम्मले त्यसमा स्वर दिनुभयो र हाम्रा पिता पुर्खाले, बाजु बराजुले नपढे पनि त्यो श्लोक बिहान बेलुका गाएर राखिदिनु भएको त्यो संरक्षणलाई किताबको पानाबाट स्वरमा ल्याएर दार्जीलिङमा ल्याएर हामीले प्रस्तुतिकरण गऱ्यौँ। जुन रामायणभित्रको दुईटा श्लोक मैले प्रत्यक्ष गाउने अवसर पाएको थिएँ। त्यतिखेर कमलमणि दीक्षित, रमेश खकुरेल, कोशराज न्यौपाने, प्रभा भट्टराई, लोचन भट्टराई, जीवन दाई, रामलाल अधिकारी दाई अनि धेरै मणिकमल दाईहरू सबै हुनुहुन्थ्यो यहाँ। मैले दुईटा श्लोक गाएँ, जुन श्लोक नै यहाँबाट फर्केर गइसकेपछि साहित्य चौतारी जन्मियो। त्यो साहित्य चौतारी रजत महोत्सव सम्पन्न भर्खर गरेर रथारोहण सहितको नागरिक अभिनन्दनसम्ममा पुगेको छ। र यहाँ बसेर नेपाली साहित्य, सङ्गीत, कला, भाषा, संस्कृति र परम्परा र विविध विधामा त्यो विधालाई र हाम्रो भाषालाई उच्च राख्न जुन योगदान दिनुहुने अग्रज व्यक्तित्वलाई हामीले रथारोहण सहितको अभिनन्दन सम्मान गर्ने जुन सौभाग्य प्राप्त गरेँ, त्यो जीवित देवताहरूलाई पनि म सम्झन चाहन्छु। हाम्रो शान्ति दिदी हुनुहुन्छ, डाक्टर जसोइन्द्र प्यासे हुनुहुन्छ, अशोक दाई हुनुहुन्छ, मणिकमल छेत्रीज्यूहरू हुनुहुन्छ, मैले दावा गेलमा चाहिँ यहाँ पनि आउनु भएको छैन, डेजी दिदी हुनुहुन्छ, चन्द्र लोमदेवज्यू हुनुहुन्छ, अब यहाँ अगाडि जजको रूपमा बस्नु भएको छ हाम्रो दुर्गा दाई हुनुहुन्छ। त्यस्तो धेरै सर्जक स्रष्टाहरूलाई हामीले जोड्न पायौँ। र अर्को विधा एउटा हामीले ओझेल पारेको विधा के छ भने छापाखाना। हामीले गीत रेकर्ड गर्ने पनि हाम्रो गीतलाई जिउँदो राख्ने, सिर्जनालाई जिउँदो राख्ने त्यो रेकर्डिङ स्टुडियोलाई कसैले सम्झेको हुँदैन। अहिले हाम्रो जीवन प्रकाशज्यू क्यामेरा लिएर बस्नु भएको छ, म त फोटोग्राफीसँग पनि जोडिएको छु। अनि छापाखानाले पनि लाखौँ लाखौँ चाहिँ कृतिहरू चाहिँ छापेको हुन्छ, त्यो कृतिहरू चाहिँ एकदम मर्या हुँदैन, तर छापाखाना चाहिँ बिर्सिराखेका हुन्छन्। यसपालि हामीले निर्मलाल सापकोटाजीलाई पनि लगेर अभिनन्दन गऱ्यौँ। निर्मलाल सापकोटा दाई सिलगढीलाई हाम्रो मुक्ति उपाध्यायज्यूहरूसँगै युवराज सरहरूसँगै हामीले उहाँलाई अभिनन्दन गर्ने पायौँ र उहाँहरूसहित जसलाई हामीले समान अभिनन्दन गऱ्यौँ, नामहरू पनि छुट्यो होला। उहाँहरूको दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्दै उहाँहरूको शुभ आशिष हामीलाई सधैँभरि प्राप्त होस् भन्ने म कामना गर्छु। उहाँहरू जीवित देवताहरू हो हाम्रो, उहाँलाई सधैँ सम्मान गर्न पाइरहँ, उहाँको आशीर्वाद पाइरहँ भन्ने कामना गर्छु। र म अहिले अध्यक्षज्यू सबैलाई नेपाल आउने एकचोटि निम्तो दिएँ मैले, ल सबैलाई।
स्वरश्रीलाई एउटा राखिदिएको छु। जीवन सर, मेरो खाना तपाईँ फोटोग्राफी, यो सङ्गीतको संयोजन अनि रेकर्डिङ तिनटैको तर्फबाट है त। सम्झना त्यसलाई भनिँदैन जसको सम्झनै आउँदैन भने, सम्झना त्यसमा रहँदैन जसको प्रतिबिम्ब केही छैन भने। त्यसैले आज जति प्रतिबिम्बहरू हामी खिचेका छौँ आफ्नो आफ्नो मोबाइलमा एकअर्कामा सेयर गरौँ। आज जसलाई हामी सम्मान गर्दैछौँ, अभिनन्दन गर्दैछौँ, इतिहासले हामी सम्झन्छौँ, यही फोटोग्राफी, यही चित्रको नै हामीसँग सम्झना रहन्छ। त्यसैले फोटोग्राफीलाई चाहिँ सम्मान गर्दै उहाँलाई एकचोटि ताली बजाइदिनु होला। हवस्, धन्यवाद, धन्यवाद। मैले समय धेरै भइसकेको छ, म धेरै समय लिन चाहिनँ। हामीले रजत महोत्सव, रथारोहण र नागरिक अभिनन्दन सम्पन्न गरेर संस्थागत अभिनन्दन गर्ने क्रममा जीडीएनएस सहित 18वटा यस्ता ऐतिहासिक संस्था जुन जनपुस्तकालय रहेछ मिरिकमा, जो 100 वर्षभन्दा बढीको, त्यस्तै 18वटा संस्थालाई अभिनन्दन गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। र एउटा हाम्रो भगिनी सम्बन्ध, एउटा मैत्रीपूर्ण सम्बन्ध हाम्रो साहित्यिक संस्थागत रूपमा भएको छ। र दार्जीलिङसँग र विशेष गरी भारतमा रहेर नेपाली भाषासँग, साहित्यसँग, सङ्गीत परम्परासँग जोडिनुभएका जति सर्जक स्रष्टाहरू हुनुहुन्छ, हामी सकैसम्म सबै मनमा मुटुमा राख्छौँ, ढुकढुकीमा राख्छौँ र सधैँ सम्मान गर्छौँ। यो कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। अनि मैले जुन भानुभक्त रामायणद्वारा हामी जोड्यौँ, ती भानुभक्त आदि कविलाई हामीले सम्झेर मैले उहाँको त्यो श्लोक, जुन श्लोक मैले यहाँ प्रस्तुत गरेको थिएँ, त्यो श्लोकले म सम्बोधन गर्न चाहन्छु। र आगामी दिनमा दार्जीलिङसँग जोडिएर साहित्य चौतारीले आगामी कार्यक्रम, यस्ता प्रतिस्पर्धाका कार्यक्रम साङ्गीतिक रूपमा, साहित्यिक रूपमा नवप्रतिभाहरूलाई माथि ल्याउने काममा हामी हातेमालो गरेर अगाडि बढ्छौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै, विश्वास दिलाउँदै, यहाँहरूको पनि माया र शुभ सङ्गम सधैँभरि पाइरहौँ भन्ने कामना गर्दै आसन्न विजय दशमी, शुभ दीपावली र नेपाल सम्बत 1145 र छठ पर्व लगायतका शुभ पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, जो जो आज प्रतिस्पर्धाबाट आउनुभएको छ उहाँहरूको साङ्गीतिक जीवन यति सुवासित होस्, विश्वमा सुवास फैलियोस् र हिमालभन्दा माथि चुलिएर जाओस् भन्ने म कामना गर्छु। अघि भनिसक्नुभयो उद्घोषकज्यूहरूले साह्रै राम्रो उद्घोषण गर्नुभयो दुईटै कार्यक्रमको तिनटै यो उसमा सम्बोधन गरेर कि हार जित भन्ने कुरा होइन कि मञ्चमा उभिनु नै सबैभन्दा ठुलो कुरा हो। त्यस पछाडि त मञ्चमा जितेका मान्छे पनि अहिले लुकिराख्नु भएको छ भने मञ्चमा टेकेर मात्रै गएका मान्छे पनि विश्वमा चिनिराख्नु भएको छ। त्यहाँको अनुजाहरू, कृपाहरू हाम्रो जितेर गएका तर लुकिराखेका थिए। तर रचना चाहिँ आएर वाचन मात्रै गर्थे, प्रतिस्पर्धा भाग लिन, तर रचना चाहिँ अहिले एकदमै देश विदेशमा घुमिराखेका छन्, गाउन कुदिराखेका छन्। त्यसो हुँदा कला जीवनमा आफ्नो त्याग तपस्या चाहिन्छ। भक्तराज भजन शिरोमणि हुनुहुन्छ, भर्खर बित्नुभयो उहाँ, र उहाँले अहिले जुन गणेशको भजन भने दुईवटा लाइन छ उहाँको। साधकलाई सुख सिद्धि दिने, विनयलाई सद्भक्त बुद्धि दिने, साधकलाई सुख सिद्धि दिने, विनयलाई सद्बुद्धि दिने, सबजनलाई सब थोक दिने, यस त्यसैमा अनि आनन्द लिने ईश्वरको भाव पनि, गुरुको भाव पनि, अभिभावकको भावना पनि बुझेर सम्मान गरेर यदि साधनामा लाग्यो भने पक्कै हामी माथि जान्छौँ भन्ने कामना गर्दै फेरि शुभकामना दिँदै मैले अमर दाईसहित कुमार सुब्बा दिदी, कुमार सुब्बा दाई, हिरा दिदी, सफल थापाजी, अरुणा दिदीहरूलाई सम्झेर उहाँहरूप्रति मैले सम्मान व्यक्त गरेर उहाँप्रति श्रद्धाञ्जली मैले अर्पण गरेँ। र डेजी दिदी आउनु भएको छ नि, दिदीलाई मैले अघि भेटेको सम्मान गरेँ। चन्दन दाई आउनु भएको छैन जस्तो लाग्यो। र यो भानुभक्तको रामायणको 144 र 45 श्लोक सुन्दरकाण्डको यहाँमा राख्दै यो भूमिका निर्वाहमा आमन्त्रित गरेर जुन हामीलाई कृतकृत्य तुल्याइदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै म मेरो वाणी विश्राम गरेर बिदा हुन चाहन्छु। अशोकका वनमा सिसौ पनि छ त्यही वृक्षका बीचमा, झुन्डिन्या मतलबले खडी भइन् सुनिन् उसै बीचमा। यो वृत्तान्त सुनि हुकुम पनि भयो, को होस् त बोल्छस् कहाँ, क्या लुके कन बोल्दछस् अब नलु आइज सामनेमा। पाया ए हुकुम जसै जननीको बानर स्वरूपले गया, को होस् भन भनी सोधी बक्सनु भयो, फेर बिन्ती गर्दो भया। फेर वृत्तान्त गरिसक्या हजुरको औँठी दिया थ्या जसै, बरबर आँसु खसाली बक्सनु भयो, विश्वास लाग्यो तसै। धन्यवाद, नमस्कार। चौतारे ज्याको तोबर पिपल थकाइ मेटौला, दार्जीलिङको माया पाइरह्यौँ भने फेरि फेरि भेटौँला। कविता लेख सङ्गीत र गीत कलाकै दौतारे। अलि हल्ला गर्न पाए हुन्थ्यो है। कलाको दौतारे ए मेरो हजुर, कलाकै दौतारे। सम्झना सधैँ राखिदियो हजुर, साहित्य चौतारे, साहित्य चौतारे ए मेरो हजुर, साहित्य चौतारे। धन्यवाद, नमस्ते। जय गोर्खा दुःख निवारक सम्मेलन। हवस्, धन्यवाद।
आदरणीय सरलाई हार्दिक धन्यवाद। अब म।
आजका सम्माननीय प्रमुख अतिथि श्री देवीभक्त श्रेष्ठज्यू, आजका विशिष्ट अतिथि गान्तोक सिक्किमबाट आउनुभएका नेपाली लोकगीतका ज्ञाता श्री नरेन गुरुङज्यू, विशिष्ट अतिथिगण जति पनि हुनुहुन्छ अनि श्री देवीभक्त श्रेष्ठसितै झापा बिर्तामोड नेपालबाट एक दल भएर गोधुनिसको निम्तोलाई स्वीकार गर्दै आउनुहुने समस्त साहित्य अनुरागीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबैजना आफ्ना आफ्ना विभिन्न क्षेत्रहरूमा विशिष्ट हुनुहुन्छ। श्री हिमाल नेम्बाङज्यू, उहाँ ललित कलाका पनि नेपालमा उहाँ एक उच्च दर्जाका कलाकार हुनुहुन्छ। श्री तुलसी निरौलाज्यू पत्रकार हुनुहुन्छ, साहित्य चौतारीका सदस्य हुनुहुन्छ। श्री कुमार श्रेष्ठज्यू सहकोषाध्यक्ष हुनुहुन्छ साहित्य चौतारीका। श्री एनबी दाहाल नवीन साहित्य गीतकार हुनुहुन्छ। उहाँले गोधुनिसलाई 5वटा पुस्तकहरू पनि भर्खरै हाम्रो पुस्तकालयको निम्ति दान गर्नुभएको छ। श्री राजेन्द्र सङ्ग्रौला सल्लाहकार, उहाँले पनि 5वटा उहाँद्वारा लिखित पुस्तकहरू, उपन्यासहरू गोधुनिसको पुस्तकालयको निम्ति प्रदान गर्नुभएका छन्। श्री अनिरुद्ध हुनुहुन्छ सल्लाहकार, उहाँ लोकगायक पनि हुनुहुन्छ। श्री विनोद खनालज्यू साहित्यकार हुनुहुन्छ। अनि गर्व श्रेष्ठ हाम्रा आजका प्रमुख अतिथि श्री देवी भक्त श्रेष्ठज्यूका कान्छा सुपुत्र हुनुहुन्छ। तपाईँहरू सबैलाई गोर्खा दुःख निवारक सम्मेलनको यस 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको फाइनल कार्यक्रममा म सहृदय स्वागत जनाउँदछु। विशेष भन्नुपर्दा हाम्रा आजका यस वर्षको हाम्रो 60औं नेपाली सङ्गीत प्रतियोगिता हामीले समर्पण गरेका छौँ। भर्खरै स्वर्गीय भएर बित्नुभएका महान सङ्गीतकार, उहाँ शास्त्रीय सङ्गीतका ज्ञाता हुनुहुन्थ्यो र शास्त्रीय सङ्गीत मार्फत शास्त्रीय सङ्गीत क्षेत्रमा नेपाली सङ्गीत क्षेत्रलाई निकै उच्च स्तरमा पुर्याउनु हुने अर्का एक महान सङ्गीतकार हुनुहुन्छ उहाँ श्री डीबी घिसिङज्यू। र उहाँको स्मृतिमा, उहाँको स्मरणमा आज हामीले यो सङ्गीत प्रतियोगितालाई समर्पित गरेका छौँ। र यसरी नै यो सङ्गीत प्रतियोगिताबारे भन्नुपर्दा सङ्गीतले सबैलाई छुएको हुन्छ, सङ्गीतले नछुएको कुनै व्यक्ति हुँदैन। गीत गाउनु मानिस जातिमा एक प्राचीन एक प्राकृतिक गुण हो। गीत नगाउने, गीत मन नपराउने मानिस कोही पनि हुँदैनन्। मानिस प्रकृतिले नै गीत मन पराउने, सङ्गीत मन पराउने हुन्छन्। ऊ गायक हुन सक्दैनन् होला, तर उसले आफ्ना घरभित्रै भए पनि, आफ्नै स्तरमा भए पनि उसले गीत गुनगुनाइरहेको हुन्छ। उसले असल असल सुन्दर गीतहरू मन पराएर सुनिरहनु, त्यसमा मन मग्न भएर बसिरहनु चाहिरहेकै हुन्छ। ऊ गायक हुँदैनन् होला, ऊ सङ्गीतकार हुँदैनन् होला, तर गीतले नछुएको कुनै व्यक्ति नै हुँदैनन्। मानिस यस्तै प्रकारले बनिएको छ। मानिसको चेतना, मानिस भन्ने प्राणी, मानिस भन्ने जाति नै यस्तो बनिएको छ जो सङ्गीतदेखि कहिले पनि अलग्गै बस्न सक्दैनन्। र हाम्रा पुर्खाहरूले पनि सुरु सुरुमा झ्याउरे गीतहरू गाउने गर्थ्यो अरे, हामीले थाहा पाएको छौँ। अनि विभिन्न कार्यहरू, कामहरू गर्दाखेरि पनि त्यस कामलाई सरल बनाउन गीत गाइन्थ्यो अरे। धान रोप्दाखेरि, धान झार्दाखेरि, ढुवाङ तान्दाखेरि, कुनै मुढा तान्नु पर्यो भने एउटा लय हालेर गीत गाउँदै त्यो मुढालाई घिसार्ने काम गर्दथ्यो। र यसरी गीतले हामीलाई हाम्रो दैनिक जीवनमा कहीँ न कहीँ जस्तो जुनै स्तरमा पनि छोइरहेकै हुन्छ, गीतसँग हामी बहिरहेकै हुन्छौँ। र गोधुनिस जब सुरु सुरुमा स्थापन भएको कालमा गोर्खा दुःख निवारक सम्मेलनले प्रत्येक वर्ष सरस्वती पूजा सामूहिक रूपमा आयोजन गर्ने गर्दथ्यो। त्यस सरस्वती पूजामा त्यस समय गोधुनिसका संस्थापक श्री धनवीर मुखियाज्यू आफैले कतिपय सरस्वती माताको स्तुतिमा गीतहरू लेखेर त्यस भजन गाइने गर्थ्यो रहेछ। मातेश्वरी गाउँ म कसको आश, दर्शन बिना यो मन सधैँ निराश, अनि त्यस्तै अर्को भजन थियो, ओम श्री गुण गाउँ सधैँ एक चित्त लाउँ भक्तिले मुक्ति पाऊँ भन्दै आदि गीतहरू यसरी भजनहरू उहाँले सिर्जना गर्नुभएको थियो रहेछ। अनि ती गीतहरू यति प्रचलित हुन्थ्यो रहेछ कि भोलिपल्ट त्यो सरस्वती विसर्जन गर्न जाँदा बाटोमा दार्जीलिङका साधारण मानिसहरूले त्यो गीत फेरि गाउँदै त्यो भजनमा, त्यो विसर्जनमा लस्कर लागेर जाने गर्थ्यो रहेछ। त्यस समयमा यसरी जब नेपाली सङ्गीत भर्खर भर्खर अगाडि बढ्दै थिए, पाइला चाल्दै थिए, 1932मा गोदुनिस स्थापन भए पश्चात यहाँ प्रशस्त नाटकहरू मञ्चन हुन थाले। अनि नाटकहरूमा पनि बिस्तारै गीतहरू, नाटककै निम्ति पनि नाटकको कथावस्तुसँग मिल्ने गीतहरूको रचना हुन थाले र यसरी नेपाली गीतहरू सिर्जना हुन थालेको हामीले थाहा पाउँछौँ। पछि पछि त नाटकमै अर्केस्ट्रा राखेर उन्नत प्रकारको आधुनिक प्रकारको गीतहरू पनि विकसित हुँदै गएको हामीले थाहा पाउँछौँ। त्यस पश्चात त नेपाली मौलिक गीतहरूको सिर्जना प्रशस्त हुन थाले र 1956तिर आइपुग्दा श्री नवीन बर्दिवा, स्वर्गीय नवीन बर्देवा, स्वर्गीय दलसिंह हतराज जस्ता महान दूरदर्शी व्यक्तिहरू मिलेर उहाँहरूले के ठान्नुभएछ भने हाम्रा समाजमा जति पनि नवोदित कलाकारहरू जन्मदैछ उनीहरूलाई प्रोत्साहन दिनको निम्ति नेपाली मौलिक गीतलाई पनि अझै समर्थन गर्नको निम्ति, अझै प्रोत्साहन गर्नको निम्ति, यसको साथसाथै हाम्रा नेपाली लोक सङ्गीतको पनि संरक्षण, सम्वर्धन, प्रचार प्रसार गर्नुपर्छ र यसको निम्ति एउटा सठिक कार्यक्रम चाहिँ नेपाली सङ्गीत प्रतियोगिता हुनेछ भनेर उनीहरूले सङ्गीत प्रतियोगिता आयोजन गर्ने निधो गर्नुभयो। र त्यस सङ्गीत प्रतियोगिता आयोजन गर्नको निम्ति त्यस समयका श्रेष्ठ कलाकारहरूलाई लिएर स्वर्गीय मानदास गुरुङ, स्वर्गीय हर्कबहादुर कुमाई, स्वर्गीय डम्बर सिंह गुरुङ, स्वर्गीय हरिमदन गुरुङ, स्वर्गीय छविलाल शर्मा कान्छा बाजे, डोरोथी सितलिङ, स्वर्गीय एनएल गुरुङ लिएर एक नेपाली सङ्गीत प्रतियोगिता आयोजन समिति उहाँले गठन गर्नुभयो, जसको सभापति रहनुभएको थियो स्वर्गीय हिरा कुमार सिंह। अनि यसै समितिका व्यवस्थापन समितिका सचिव रहनुभएको थियो स्वर्गीय नवीन बर्देवा। यसरी 1956 सालको अक्टोबर महिनामा गोदिनिसको यसै रङ्गशालामा उहाँहरूले प्रथम नेपाली सङ्गीत प्रतियोगिताको सुरुवात गर्नुभयो। म आज ती महान सर्जकहरूलाई, ती महान दूरदर्शी समाज स्रष्टाहरूलाई म आज यस प्रतियोगितामा म श्रद्धाञ्जली अर्पण गर्दछु। औ यसै प्रतियोगिताको माध्यमद्वारा नै नेपाली सङ्गीत उत्तरोत्तर अघि बढ्दै गयो। अर्को हामी के पनि थाहा पाउँछौँ भने 1956मा जब यो सङ्गीत प्रतियोगिता सुरु गर्यो त्यस समय नेपाली सङ्गीत जगतमा सायद यो प्रतियोगिता नै सर्वप्रथम नेपाली सङ्गीत प्रतियोगिता थियो। अनि भारतवर्षमै पनि यो यस प्रकारको सङ्गीत प्रतियोगिता भएको अहिलेसम्म हामीलाई थाहा पाएको, त्यसभन्दा अघि भएको हामीले थाहा पाएका छैनौँ। र यसरी प्राय 17 वर्षसम्म यस प्रतियोगिता यस गोदिनेसदेखि बाहिर नेपाली सङ्गीत प्रतियोगिता व्यवस्थापन समितिद्वारा आयोजन हुँदै आएर 1974 सालमा यस व्यवस्थापन समितिका सदस्यहरूले यस सङ्गीत प्रतियोगितालाई निरन्तरता दिन प्रत्येक वर्ष नै यो आयोजन भइरहोस्, यो अझै उत्तरोत्तर प्रगति भइरहोस् भन्ने ध्येय राखेर 1974मा यो सङ्गीत प्रतियोगिता आयोजन गर्ने यसको अभिभारा गोर्खा दुःख निवारक सम्मेलनलाई सुम्पिएको हामी थाहा पाउँछौँ। यस्ता अपूर्व, अभूतपूर्व, यस्ता अतुलनीय नेपाली सङ्गीत प्रतियोगिताले 1956देखि सुरु गरेको यात्रा आज 60औं वर्षमा हामी आइपुगेका छौँ। अनि उनीहरूले यस प्रतियोगिता आयोजन गर्नुको जुन उद्देश्य राख्नुभएको थियो कि हाम्रो नवोदित कलाकारहरूलाई प्रोत्साहन दिन, नेपाली सङ्गीत क्षेत्रमा उनीहरूलाई प्रशस्त ज्ञान होस् र अगाडि बढ्न सकोस् र नेपाली लोक सङ्गीतको पनि संरक्षण र संरक्षण सम्वर्धन होस् भन्ने उद्देश्य राखेर जुन सुरु गर्नुभएको थियो, त्यो उद्देश्य आज पनि हामी त्यसै उद्देश्यतर्फ लागिरहेका छौँ, निरन्तर लागिरहेका छौँ।
आज हामी अघि बढिरहेको छौँ। 60औं वर्षमा हामीले धेरै पाइला अगाडि सारेका छौँ, सारिसकेका छौँ। नेपाली सङ्गीत आज धेरै उच्च शिखरमा पुगिसकेका छन्। अब यसै नेपाली सङ्गीत प्रतियोगिताको माध्यमद्वारा पनि आज हामी नेपाली सङ्गीत संसारका, नेपाली सङ्गीत जगतका जति पनि उज्जवल ताराहरू हुनुहुन्छ उनीहरू सबै नै यसै प्रतियोगिताको मञ्चबाट नै सुरु भएर उनीहरूले आफ्नो सङ्गीत यात्रा सुरु गरेको इतिहास हामीले थाहा पाउँछौँ। र यसरी नेपाली सङ्गीत प्रतियोगितालाई यसरी पराकाष्ठमा पुर्याउन हामीले अझै पनि हामीलाई लाग्छ कि नेपाली सङ्गीतले शास्त्रीय सङ्गीतलाई आधार बनाएर अनि मौलिक रचनाहरू, मौलिक गीतहरू, मौलिक रचनाहरू प्रत्येक वर्ष नै नयाँ नयाँ मौलिक रचनाहरू गर्दै त्यसलाई यो मौलिक रचनाहरूमा शास्त्रीय सङ्गीतलाई आधार बनाएर अनि लोक नृत्य र लोकधुनहरूलाई पनि समावेश गराउँदै अघि बढे हामी निश्चय नै एक उच्च स्तरको, भारतमै पनि हामी उच्च स्तरको, विश्वमा एक उच्च स्तरको नेपाली सङ्गीतलाई पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास लाग्दछ। र आज म फेरि अब हाम्रा आजका अतिथिगणहरू तपाईँहरू सबैलाई परिणाम के भयो होला फलाफल सुन्नको निम्ति उत्सुक हुनुहुन्छ। म तपाईँहरूको बेसी समय लिन्न र मैले यहाँ अध्यक्षको हैसियतले मैले यहाँनिर तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्ने पनि मेरो जिम्मेवारी रहेको छ र म सोझै धन्यवाद ज्ञापनतर्फ लाग्दछु। र हामीलाई यस वर्षको 60औं नेपाली सङ्गीत प्रतियोगिता आयोजन गर्नमा हामीलाई सहृदय सहयोग गर्नुभएको छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अमित थापा और सूचना और संस्कृति विभागबाट उहाँहरूबाट हामीलाई रुपियाँ 1 लाख अनुदान, 1 लाख रुपियाँको अनुदान प्राप्त भएको म तपाईँहरूलाई त्यसको निम्ति जीटीए का चिफ प्रमुख कार्यपाल श्री अमित थापा और सूचना अनि संस्कृति विभागका सभासदलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै म धन्यवाद दिन चाहन्छु हाम्रा अनुदान दिनुहुने हाम्रा गोधुनिसा प्रेमी हाम्रा सदस्यहरू प्रशस्त छन्। म धन्यवाद दिँदछु। हामीलाई रुपियाँद्वारा अनुदान दिनुभएको छ श्री भोटु छेत्री, उहाँले 1500 रुपियाँ हामीलाई अनुदान दिनुभएको छ। श्रीमती दुर्गा खत्री धर्मशाला हिमाचल प्रदेशबाट पनि हामीलाई अनुदान दिनुहुन्छ, उहाँले 2000 रुपियाँ अनुदान पठाइदिनु भएको छ। हाम्रा गोधुनिसा प्रेमी अर्का महान लेखक, साहित्यकार, साहित्यिक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ श्री धनाङ सुब्बा जरबुङ्लो, उहाँ यहाँ उपस्थित पनि हुनुहुन्छ। उहाँले गोधुनिसालाई 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। म तपाईँहरू सबैलाई उहाँको निम्ति थपडीद्वारा उहाँलाई बधाई दिने, धन्यवाद दिने निवेदन गर्दछु। सधैँ हाम्रो कार्यक्रमलाई प्रत्येक वर्ष नै निरन्तर कुनै वर्ष पनि नफेरी हामीलाई सहयोग गर्नुहुन्छ हाम्रा जीवन सदस्य श्रीमती पासाङ लमु केरोङ्गे यहाँ उपस्थित हुनुहुन्छ। सेकेन्ड रोमा पहेँलो साल ओढेर बस्नुभएको छ। विलम्बर रोडबाट आउनुभएका भायोलेट कटका, उहाँले रुपियाँ 5000 रुपियाँ हामीलाई अनुदान दिनुभएको छ। उहाँले प्रत्येक वर्ष नै यस गोधुनिसाको यस सङ्गीत प्रतियोगिताको निम्ति उहाँले अनुदान दिनुहुन्छ। उसरी नै हाम्रा अर्का सदस्यहरू छन् सुश्री उर्वशी गुरुङ और सुश्री जया गुरुङ, उहाँहरूले हामीलाई रुपियाँ 10,000 प्रदान गर्नुभएको छ भने श्री रमेश बर्देवा, हाम्रा नवीन बर्देवाका, स्वर्गीय नवीन बर्देवाका सङ्गीत प्रतियोगिताका प्रथम सचिव उहाँका सुपुत्र हुनुहुन्छ श्री रमेश बर्देवाज्यू, उहाँ स्वयं गायक सङ्गीतकार हुनुहुन्छ। उहाँले उहाँको तर्फबाट पनि हामीलाई रुपियाँ 12,000 रुपियाँ अनुदान दिनुभएको छ। उसरी नै हामीलाई ट्रफी प्रदान गर्नुभएको छ। आजका विजयी प्रतियोगीहरूलाई हामी ट्रफी पनि प्रदान गर्दछौँ। सुश्री उर्वशी गुरुङ और सुश्री जया गुरुङले हामीलाई दुईवटा सुन्दर पित्तलको दुईवटा सरस्वतीको मूर्ति प्रदान गर्नुभएको छ, जो आज हामी विजयी प्रतियोगीहरूलाई ट्रफीको रूपमा प्रदान गर्नेछौँ। उसरी नै हाम्रा अर्का सदस्य हुनुहुन्छ युवा सदस्य श्री सुभाष छेत्री भोटेबस्ती, उहाँले युवा अवस्था हुँदा पनि उहाँले गोधुनिसासँग संलग्न हुनुहुन्छ। प्रत्येक वर्ष नै कोही बेला गिटार दिएर, कोही बेला पैसा दिएर, केही न केही दिएर उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। सुभाष छेत्री उहाँले यस वर्ष पनि एउटा सुन्दर पित्तलकै सरस्वती मूर्ति प्रदान गर्नुभएको छ, जो आज हामी यहाँ ट्रफीमा प्रदान गर्नेछौँ विजयी प्रतियोगीहरूलाई। उसरी नै रमेश बर्देवाबाट फेरि हामीलाई स्वर्गीय नवीन बर्देवाको स्मृतिमा एक सुन्दर मेमेन्टो पनि प्राप्त भएको छ, जो हामी आजका विजयी प्रतियोगी स्वरश्री जो पनि हुन्छ उनलाई हामी यो स्वर्गीय नवीन बर्देवाको स्मृति मेमेन्टो हामी प्रदान गर्न गइरहेको छौँ। उसरी नै दार्जीलिङ गिफ्ट हाउसबाट पनि हामीलाई 3वटा मेमेन्टो प्राप्त भइसकेको छ। र धन्यवाद ज्ञापनको सिलसिलामा म आज जति पनि हाम्रो यो प्रतियोगितामा अंशग्रहण गर्न आउनुहुने ती समस्त गायक गायिकाहरू जति पनि हुनुहुन्छ, सुरुदेखि लिएर सुरुमा 48 जना जो प्रतियोगी थिए, सो 48बाट हामीले स्वर परीक्षणद्वारा 12 जनालाई चुनेका थियौँ। ती 12 जना प्रतियोगीहरूलाई हामीले एक महिनासम्म सङ्गीत प्रशिक्षण दियौँ। उनीहरूलाई सङ्गीत प्रशिक्षण दिनमा हामीलाई सहायक दिनुहुने नवीन बर्देवाहरू जस्तै त्यस्तै समाजको निम्ति समर्पित व्यक्तिहरू आज पनि हामीसित छन्। श्री नरेन गुरुङज्यू गान्तोकबाट धाएर आफ्नै गाडीमा धाएर, गाडी भाडा पनि लिनु मान्नु भएन उहाँले, आफ्नै गाडीमा गान्तोकबाट धाएर प्रत्येक हप्तै उहाँ आउनुहुन्थ्यो र हाम्रा 12 प्रतियोगीहरूलाई लोकगीतबारे उहाँले प्रशिक्षण दिनुभयो। उहाँलाई पनि म तपाईँहरू सबैलाई धन्यवाद स्वरूप थपडी मारिदिन म निवेदन गर्दछु। उसरी नै हामीलाई हाम्रा यी 12 प्रतियोगीहरूलाई अन्य विधाहरूमा प्रशिक्षण दिनुभएका छन्। हाम्रा दार्जीलिङका ख्यातिप्राप्त सङ्गीतकार द्वय श्री जीवन प्रकाश प्रधान और श्री दिवस गुरुङ, उहाँहरू दुईजनाको अथक प्रयास र परिश्रमले गर्दा आजको यस प्रतियोगिता यस स्तरमा आउन सक्यो। प्रशिक्षणहरूलाई हामीले नेपाली सङ्गीतको क ख ग सिकाएर आज यहाँसम्म ल्याउन सक्नुमा उहाँहरूको यथेष्ट हात रहेको छ र उनीहरूलाई पनि म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र अर्को हामीलाई यो नगद पुरस्कार प्रदान गर्नमा स्वर्गीय इन्द्रकला प्रधानज्यूको पनि नाम हामीले बिर्सन हुँदैन। स्वर्गीय इन्द्रकला प्रधानज्यूले पनि गोदिनिसलाई 1 लाख रुपियाँको फिक्स डिपोजिट राखिदिनु भएको छ। त्यस 1 लाख रुपियाँको फिक्स डिपोजिटबाट जति पनि हामी इन्ट्रेस्ट कमाउँछौँ एक वर्षमा, त्यस इन्ट्रेस्टमा गोदिनिसले आफ्नो धन थपेर जम्मा 20,000 रुपियाँ प्रत्येक वर्ष हामी स्वरश्रीलाई नगद पुरस्कार प्रदान गर्दछौँ। यसोसले स्वर्गीय इन्द्रकला प्रधान र उहाँको परिवारलाई पनि गोदिनिसको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिँदछौँ। र यसै हाम्रा 12 जना प्रतियोगीहरूलाई प्रशिक्षण दिनमा श्री जीवन प्रकाश प्रधान र श्री दिवस गुरुङ सँगसँगै उनीहरूलाई साथ दिनुहुने वाद्यवादकहरू हुनुहुन्छ सागर राई, पालस हुनुहुन्छ, सुजल, सुमन, कौशल, रुद्र, उनीहरू सबैलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिँदछौँ। धन्यवाद हामी दिँदछौँ। हाम्रो यसका 3 दिने कार्यक्रमलाई प्रचार प्रसार गरिदिनुमा प्रशस्त सहायता गर्नुभएको छ मिडियाकर्मी, सङ्कल्प प्रोडक्सनका फोटोग्राफर, सङ्कल्प प्रोडक्सनका व्याख्याताहरू हुनुहुन्छ, संवाददाता हुनुहुन्छ, हिमालय दर्पणका संवाददाता, डिटिभीका संवाददाता, जसको खबर प्रसारणहरूद्वारा हामीले खबर कागजमा, हामीले मोबाइल इन्टरनेटमा पनि हामीले ती खबरहरू हेर्न पायौँ र ती खबरहरूको यो हाम्रो स्वरश्री प्रतियोगिताको प्रचार प्रसार मात्रै भएन, यसले हाम्रो एउटा डकुमेन्टेसन पनि भएको छ। यो प्रतियोगिताको निम्ति एउटा हामीले आज दस्तावेज बनेर यो इतिहासको गर्भमा पनि अब उनीहरूले जो भिडियो बनाइदिनु भएको छ, जो समाचार लेखेर दिनुभएको छ, त्यो इतिहासमा अब दर्ता भएर बस्नुभएको छ। उनीहरूलाई पनि म गोदिनिसको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछु। धन्यवाद दिँदछु म साउन्ड औ प्रकाश व्यवस्था गरिदिनु हुने हाम्रा सेतु दाजु औ उनका सहयोगीहरूलाई म धन्यवाद दिँदछु। अन्तमा म सबैभन्दा प्रमुख धन्यवाद दिँदछु गोदिनिसको यो वर्षैपछिको हाम्रो महिनैपछिको विभिन्न कार्यक्रमहरू देख्नुहुन्छ। हामी त यसरी स्टेजमा आउँछौँ, धन्यवाद दिन्छौँ, स्वागत गर्छौँ, तर हाम्रो पछाडि यो स्टेज सघाइदिने, यो माइकको व्यवस्था गरिदिने, लाइटको व्यवस्था गरिदिने, टोइलेट सफा गरिदिने, यहाँ पानी व्यवस्था गरिदिने, चियाको व्यवस्था गरिदिने, तपाईँहरूको प्रतिनिधिहरूको जज निर्णायकगणको अनि सबैजनाको जो खाद्य खानाको मिठो मिठो असल स्वाद स्वादिलो जुन चाहिँ खाद्यको व्यवस्था गरिदिन्छन् हामीलाई। उनीहरू हाम्रा गोदुनिसेका मेरुदण्ड हुन्, उनीहरू हुन् हाम्रा गोदुनिसेका स्वयंसेवकहरू। र गोदुनिसेको इतिहास हेऱ्यो भने स्थापनकालदेखि नै स्वयंसेवकहरूले यहाँका सदस्यहरूले भन्दा, यहाँका पदाधिकारीहरूले भन्दाखेरि ज्यादा सेवा स्वयंसेवकहरूले पुर्याएका छन्, निस्वार्थ सेवा पुर्याएका छन्। आजसम्म उनीहरूको निस्वार्थ सेवा नभएको भए आजको यो कार्यक्रम आज यहाँ प्रस्तुत गर्न सक्ने थिएनौँ। र उनीहरूलाई पनि म गोदुनिसेको तर्फबाट हाम्रा स्वयंसेवकहरूलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र अन्तमा म एउटा कुरा भन्न चाहन्छु, हाम्रो यस 60औं वार्षिक प्रतियोगिता अघि एकजना सदस्यले मलाई भन्नुहुँदै थियो, त्यो मलाई राम्रो लाग्यो र म तपाईँहरूलाई त्यो कुरा भनौँ, सेयर गर्न चाहन्छु। यस वर्षको 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता हाम्रो अन्तर्राष्ट्रिय स्तरको हुन गएको छ। किनभने आज हाम्रा प्रमुख अतिथि श्री देवी भक्त श्रेष्ठज्यू उहाँका सम्पूर्ण दलसितै बिर्तामोड झापा नेपालबाट उपस्थित हुन आइपुग्नु भएकोले पनि यो अन्तर्राष्ट्रिय भयो। अन्तर्राष्ट्रिय हुनुको अझ अर्को कारण के छ भने हाम्रो प्रथम र दोस्रो दिनमा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका छन् श्री पिटर च्याङ। श्री पिटर च्याङ क्यानाडाबाट आउनुभएका छन्। क्यानाडाबाट आएर आज पनि हामीसँग उपस्थित हुनुहुन्छ उहाँ, र उहाँलाई पनि म गोदुनिसेको तर्फबाट मुरी मुरी धन्यवाद दिँदछु। यसरी क्यानाडाबाट आउनुभएका पिटर च्याङ र बिर्तामोड नेपालबाट आउनुभएका श्री देवीभक्त श्रेष्ठज्यू, उहाँका दल, उहाँको उपस्थितिले गर्दा पनि आजको यो कार्यक्रमको गरिमा अत्यन्त उच्च उच्च शिखरमा पुग्न सकेको छ, यसको गरिमा बढेको छ र हामी उहाँलाई गोदुनिसेको तर्फबाट मुरी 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 धन्यवाद दिँदछु। धन्यवाद दिनमा मैले सायद एउटा छुट्यो होला, यस प्रतियोगितालाई एकदमै प्रमुख भूमिका निर्वाह गरिदिनु हुने प्रथम, दोस्रो र आजको फाइनल प्रतियोगितामा जति पनि निर्णायकगण दार्जिलिङका वरिष्ठ सिद्धहस्त प्रख्यात सङ्गीतकार, गायक गायिका जति पनि तपाईँहरूको सहयोग बिना, तपाईँहरूको यस प्रयास बिना, तपाईँहरूले हामीलाई यसरी साथ नदिएको भए यो प्रतियोगिता यसरी सफल हुने थिएन र तपाईँहरूलाई गोदुनिसेको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। र यसरी अन्तमा यो वर्ष 2024 को हामी गोर्खाहरूको महान चाड बडा दसैँ तिहारको शुभकामना तपाईँहरू सबैलाई व्यक्त गर्दै म मेरो अध्यक्षीय भाषण यहीँ शेष गर्दछु। धन्यवाद।
लाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली सङ्गीत प्रतियोगिता वार्षिक सङ्गीत प्रतियोगिताको फलाफलको समय भएको छ। अब स्वरश्री 2024 को उपाधि कसले पाए त, यसको निर्णय तपाईहरूलाई सुनाउन, तपाईँको कौतूहलतालाई जवाब दिनका लागि म यहाँ मञ्चमा निम्ताउँदैछु गीत नेपाली सङ्गीत प्रतियोगिता उपसमितिका संयोजक श्री एमबी तामाङज्यूलाई।
बिर्तामोडबाट आउनुभएका अतिथिहरूले अलिक हतार गर्नुहुँदैछ। दार्जीलिङ आएको बेलामा यसो चौरस्ता पनि घुमाउन भन्ने उहाँहरूको सल्लाह भएको रहेछ। त्यसले गर्दाखेरि यो परिणाम पनि म अलिकति चाँडै गर्ने यहाँ सोचेको छु। त्यस्तो हुँदैन, प्रतियोगिताको नियम नै हो, एकजना हार्छन् अर्कोले जित्छन्। त्यसले गर्दाखेरि हार्नेहरू पनि निराश हुनु भएन, जित्नेहरू साह्रै खुसी हुनु भएन। जित्नेहरू आफ्नो आफ्नै क्षेत्रबाट कतिपय हामी धेरै जित्नेहरूलाई उज्जवल भएर गएको देखेका छौँ भने हार्नेहरू अझ उज्जवल, अझ उत्कृष्ट भएर सफलता हासिल गरेको पनि हामी देखेका छौँ। र आज यो प्रतियोगिताको नियमअनुसार जित्नेले जित्नेछन्। हाम्रो निर्णायकहरूले जो निर्णय दिनुभएको छ, चोखो निर्णय, निस्वार्थ निर्णय, पारखी निर्णय दिनुभएको छ, त्यो निर्णयका आधारमा आज यो परिणाम भएको छ र त्यसको आधारमा म यहाँहरूलाई यो परिणाम राख्दछु। र त्योभन्दा पहिला म हाम्रा निर्णायकहरू जसले यो निर्णायकको सहयोग बिना उहाँहरू निर्णायक नबसिदिएको भए यो सङ्गीत प्रतियोगिता हुने नै थिएन। उहाँहरूले आफ्नो बहुमूल्य समयहरूलाई त्यागेर, बहुमूल्य समयहरूलाई छोडेर, अति जरुरी कामहरू छोडेर गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको यो सङ्गीत प्रतियोगितामा निर्णायक बनेर आइदिनु भएको छ। हामी कृतज्ञ छौँ। त्यसले गर्दाखेरि त्यो कृतज्ञ जाहेर गर्नको निम्ति हामीले उहाँहरूलाई क्षुद्र भनौँ, सानो भनौँ, एउटा मायाको चिनो दिने यहाँ चाँजो मिलाएका छौँ र त्यो म यहाँ प्रबन्ध गर्छु। र त्योभन्दा अगाडि पनि अझ यस वर्षको प्रतियोगितामा हामीले हाम्रो प्रतियोगीहरूलाई यो सङ्गीततर्फ केही न केही ज्ञान यो एक महिनाको अवधिमा प्राप्त भएर जाओस्। सबैलाई ज्ञान प्राप्त गर्ने अवसर नहोला गाउँघरमा, तर यो जेएनएसमा आएपछि, यो प्रतियोगितामा भाग लिएपछि केही न केही सानोभन्दा सानो ज्ञान सङ्गीतको प्राप्त होस् भन्ने हामीले विशेष ध्येय राखेर र ती नानी 12 जना नानीहरूलाई यहाँ प्रशिक्षण दिने कामहरू हामीले मिलायौँ एक महिनासम्म। र त्यसको निम्ति हाम्रा प्रशिक्षार्थीहरू, प्रशिक्षकहरू, विशेष गरेर मेन्टरहरू दिवस गुरुङ, हाम्रा अघि नै यहाँ हाम्रो अध्यक्ष महोदयले भन्नुभयो गान्तोकबाट आउनु भएर हाम्रा नरेन्द्र गुरुङ अनि जीवन प्रकाश प्रधान, उहाँहरूले भरमग्दुर आफ्नो समय दिएर खटेर हाम्रा 12 जना प्रतियोगीहरूलाई सङ्गीतको केही न केही ज्ञान दिएका छन् र त्यो यस वर्ष प्राप्त भएको ज्ञानले उहाँहरूलाई जीवनको प्रत्येक खुड्किलोमा, सङ्गीतको प्रत्येक यात्रामा काम लाग्ने छ भन्ने हामीले आशा गरेका छौँ। र हामी सर्वप्रथम हाम्रा यी मेन्टरहरूप्रति, यी प्रशिक्षकप्रति आभार प्रकट गर्दै उहाँलाई उपहार प्रदान गर्नेछौँ। र सर्वप्रथम म यहाँ हाम्रा सिक्किमबाट आएका नरेन्द्र गुरुङज्यूलाई प्रशिक्षकको रूपमा, उहाँ आज विशिष्ट अतिथि हुनुहुन्छ, तर प्रशिक्षकको रूपमा पनि म यहाँलाई मञ्चमा निम्त्याउँदछु र उहाँलाई हामी सानो भेट दिन चाहन्छौँ, उपहार प्रदान गर्दछौँ। र अर्को प्रशिक्षक हाम्रा विशेष गरेर सधैँ आएर खटिदिने, जति जुन दिनदेखि प्रशिक्षक सुरु हुन्छ भन्ने प्रशिक्षक सुरु हुन्छ भन्ने हामीले तय गऱ्यौँ, त्यही दिनदेखि हाम्रा दिवस गुरुङ लगातार रूपमा आजसम्म पनि यहीँ छन् र दिवस गुरुङलाई म यहाँ निम्त्याउँछु। र हाम्रो जीवन प्रकाश भाइ पनि जम्मै म्युजिकको एरेन्ज गर्ने उहाँ हुनुहुन्छ, उहाँले पनि सक्दो सहयोग गर्नुभएको छ र जीवन प्रकाश भाइलाई पनि म यहाँ मञ्चमा निम्त्याउँछु। र यो पारितोषिक होइन, यो उपहार प्रदान गर्ने निम्ति गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाज्यूलाई म मञ्चमा निम्त्याउँछु। हाम्रो अध्यक्ष प्रवीण जिम्बाको बाहुलीबाट हामी यहाँ मेन्टरहरू, प्रशिक्षकहरूलाई यो सानो भेट चढाइरहेका छौँ। र सर्वप्रथम नरेन्द्र गुरुङज्यूलाई हामी र नरेन्द्र गुरुङज्यूलाई जो लोकगीतका ज्ञाता हुनुहुन्छ, नरेन्द्र गुरुङज्यूलाई र अर्को दिवस गुरुङज्यूलाई पनि हामी हाम्रो उपहार भेट गरिरहेका छौँ। यसरी जीवन प्रकाश प्रधानलाई र हाम्रा नरेन्द्र गुरुङज्यूले जुन प्रकारले लोकगीतहरू सिकाए गान्तोकबाट आएर, उहाँ प्राय प्राय 8 बजे दार्जीलिङ आइपुग्नुहुन्थ्यो र 2 बजीभित्रमा फर्किनुहुन्थ्यो र पछि त आफ्नै गाडी लिएर आएर 5 बजी 6 बजीसम्म यहाँ सिकाएर पछि फर्किनुहुन्थ्यो। र हाम्रो नरेन्द्र गुरुङज्यूलाई हाम्रा देवीभक्त श्रेष्ठज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पनि खदा अर्पण गर्न चाहनुहुन्छ र उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। जेडिएमएस गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङलाई माधव प्रसाद घिमिरेज्यूको गौरी पनि उहाँले हामीलाई जेडिएसलाई प्रदान गर्नुभयो र यहाँहरूलाई यथास्थान ग्रहण गरिदिने अनुरोध गर्दछु। क्रमैले हाम्रा यो प्रतियोगिता सञ्चालन गरिदिने दुईजना भाइ बहिनीहरू, एकजना किसन सार्की अनि अर्को ललिता राई हुनुहुन्छ बहिनीहरू, उहाँहरूलाई पनि हामी मायाको चिन्ह स्वरूप उपहार प्रदान गरिरहेका छौँ र उहाँहरू दुवैलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। र यत्रो ठुलो कार्यक्रम उहाँहरूले सञ्चालन गरिदिनु भयो बडो सुचारू ढङ्गमा र त्यसै कारणले हामी कृतज्ञता ज्ञापन गर्दै गोर्खा दुःख निवारक सम्मेलनले उहाँलाई उपहार प्रदान गरिरहेको छ हाम्रो गोर्खा दुःख निवारक सम्मेलनकै अध्यक्षको बाहुलीबाट। यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै यथास्थान ग्रहण गरिदिने म अनुरोध गर्दछु। मैले अघि नै भनिहालेँ, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले आयोजना गरेको 60औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिता सञ्चालनै हुने थिएन, यहाँ सम्पन्न नै हुने थिएन। हाम्रो निर्णायकज्यूहरूले सहभागिता नदिएको भए, समावेश नभएको भए र उहाँहरू सबैजना वरिष्ठ सङ्गीतकार हुनुहुन्छ।
नेपाली सङ्गीत जगतका हस्तीहरू हुनुहुन्छ, आदरणीय सम्माननीय हुनु, उहाँहरूले आएर हामीलाई यो 3 दिनको सङ्गीत प्रतियोगितामा यथेष्ट समय दिएर, दिनभरिको समय दिएर बसिदिएर आफ्नो स्वच्छ निर्णय दिनुभयो र उहाँहरूलाई कृतज्ञता स्वरूप गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङले सानो भेट उपहार स्वरूप दिन चाहन्छ। र सर्वप्रथम म यो सङ्गीत प्रतियोगिताको प्रमुख निर्णायक श्री बसन्त छेत्रीलाई म मञ्चमा निम्त्याउँदछु र उहाँलाई त्यसपछि हाम्रा लोकप्रिय गायक दुर्गा खरेलजी हुनुहुन्छ, उहाँलाई पनि म यहाँ मञ्चमा निम्त्याउँछु। हाम्रा रमेश बर्देवाज्यू जो नवीन बर्देवाज्यूको सुपुत्र हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा निम्त्याउँछु। अनि हाम्रो खरसाङबाट आएका महेश्वर लामा, उहाँ सङ्गीतकार हुनुहुन्छ, विशेष गरी सङ्गीत एरेन्जमेन्ट गर्नुहुन्छ र उहाँलाई पनि निम्त्याउँछु। अनि यत्रो यो आयोजनामा सामेल हुनको निम्ति निर्णायकका बनेर नसघाउ पर्ने निम्ति सिलगढीबाट पनि आएर हामीलाई सघाउनु भयो बहिनी रिमला मोक्तानले, र उहाँलाई पनि म यहाँ मञ्चमा निम्त्याउँछु। र सम्मेलनको तर्फबाट यहाँहरूलाई यो उपहार भेट गरिदिने म हाम्रो अध्यक्षलाई अनुरोध गर्दछु। यो मायाको चिनो, प्रेमको भेट यहाँहरूले ग्रहण गरिसकेपछि यहाँहरूलाई यथास्थान गइदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। परिणाम अब म सर्वप्रथम आजको 6जना प्रतियोगीहरूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु र ती 6जना प्रतियोगीहरू हुन् विनय तान्ती, सृष्टि प्रधान, अतृप्त थापा, युवा मङ्राती, निधि सिंह लखन्द्री अनि अनुराग तामाङ। यी 6जना सर्वप्रथम हामी यो उपहार दिन चाहन्छौँ यी भाइ बहिनीहरूलाई। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङलाई यो सङ्गीत प्रतियोगिता सञ्चालन गर्नको निम्ति विभिन्न व्यक्तिहरूले, संस्थाहरूले उपहारहरू दिएका छन्। ती सबै संस्था र व्यक्तिहरूलाई हामी हार्दिक अनुरोध, हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र यी 6जना भाइ बहिनीहरूलाई फेरि पनि एकपल्ट यथास्थान ग्रहण गरेर बसिदिन अनुरोध गर्दछु। भातकबाट आएकी थिइन् र दीप्ति तामाङलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। दीप्ति तामाङ, पूर्णम राई जो टिस्टा भ्यालीको बहिनी पूर्णम राई, तेन्जी डोमा शेर्पा रागेरुङको तेन्जी डोमा शेर्पा, शिशिर लिम्बू मुन्डाकोटी सोनादाबाट आएका थिए शिशिर लिम्बू, रितेश छेत्री बेनेकवन लेबुङबाट आएका थिए भाइ, अनि प्रतीक तामाङ लाप्पा बस्ती मुङपुको। सर्वप्रथम यी एकजना बहिनी आउनु भएन छ, पूर्णम राई जो टिस्टा भ्यालीबाट आउनुहुन्थ्यो र आउनु भएन छ र उहाँको उपहार अथवा हामीले जे पारितोषिक दिन्छौँ त्यो यहाँ निश्चित रहन्छ र पछिबाट उहाँले ग्रहण गर्दा हुन्छ। र सर्वप्रथम हाम्रा यी 5जना भाइ बहिनीहरूलाई पनि हामी प्रतीक प्रतीक लाब्दा बस्ती मङ्पुबाट आएको। र पहिला हाम्रो यी पाँचजना सेमिफाइनलसम्म पुगेका भाइ बहिनीहरूलाई हामी उपहारहरू प्रदान गर्दछौँ हाम्रो अध्यक्षको बाहुलीबाट। र सर्वप्रथम प्रतीक तामाङ लाब्दा बस्तीकालाई उपहार ग्रहण गरेको छ। दीप्ति तामाङ, शिशिर लिम्बू, रितेश छेत्री र यहाँहरूले यहाँ हाम्रा यो सेमिफाइनलिस्ट पाँचजना प्रतियोगीहरूलाई देख्नुहुँदैछ। र यहाँ बिचमा शिशिर लिम्बूलाई पनि हामीले देखिरहेका छौँ र मुन्डाकोटे खरसाङको सोनादाको। र यहाँ शिशिर लिम्बू भाइ चाहिँ हिजो कालिम्पोङमा जुन चाहिँ सङ्गीत प्रतियोगिता भएको थियो त्यसको फाइनलमा पुगेको थियो र हिजो 5 तारिक फाइनलमा आफ्नो प्रतियोगिता दिएर भाइ आउनुभयो र फोर्थ भएको रहेछ भाइ कालिम्पोङको हाम्रो सङ्गीत प्रतियोगितामा। र हामी भाइलाई बधाई दिन्छौँ। र यी एकजना बहिनी एब्सेन्ट छ र यी पाँचजना भाइ बहिनीलाई अब हामी सिधै गोर्खा दुःख निवारण दिने पुरस्कार दिँदछौँ। र सर्वप्रथम म दीप्ति तामाङलाई अध्यक्ष महोदयलाई अनुरोध गर्छु। दीप्ति तामाङलाई गोर्खा दुःख निवारण तर्फबाट दिने पुरस्कार, परिणामपत्र र नगद पुरस्कार राशि 3000 दिने म अनुरोध गर्दछु। दीप्ति तामाङ अगाडि आउनु। तेन्जी डोमा शेर्पा, तेन्जी डोमा शेर्पा, शिशिर लिम्बू, शिशिर लिम्बू, शिशिर लिम्बू, रितेश छेत्री, रितेश छेत्री अनि अन्तमा प्रतीक तामाङ। र यहाँ भाइ बहिनीले आफ्नो नाम कुँदिएको यो मेमेन्टो, आफ्नो नामै लेखिएको फेरि यो सर्टिफिकेट अनि नगद रुपियाँ 3000 गोर्खा दुःख निवासले प्रदान गरेको छ। र सर्टिफिकेट, यो सर्टिफिकेटको महत्त्व यहाँ जे लेखेको छ त्यसले चाहिँ साह्रै ठुलो महत्त्व दर्शाउँछ होला। यहाँ लेखेको छ, सुश्री दीप्ति तामाङलाई 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2024 को सेमी फाइनल राउन्डमा अंश गरे बापत यो प्रमाणपत्र बधाईसहित प्रदान गरिन्छ। र हाम्रो यहाँ प्रमुख निर्णायक बसन्त छेत्री, महेश्वर लामा र रमेश बहादुर र हाम्रो अफिसियलको सिग्नेचर छ। र यो सर्टिफिकेटले चाहिँ के भन्दा विशेष गरेर यहाँ साधारण तौरमा अंशग्रहण गरे बापत भनेर दिएको भए चाहिँ यसको अलिकति मूल्य हुने थिएन, तर सेमी फाइनल राउन्ड पुगेर अंशग्रहण गरेको त्यसले गर्दा ठुलो कुरा हो। तिमी सेमी फाइनल पुगेको रहेछौ, कसरी हेर्दा पनि सेमी फाइनल पुगेछौ भन्ने र ठुलो कुरा हुन्छ र यसको महत्त्व छ। जसले हार मान्दैन गहना बन्दैन, त्यो सुन जसले मार खाँदैन, त्यो सुनले मार खानुपर्छ अन्त मात्रै गहना बन्छ। र यहाँ भाइ बहिनीहरूले पनि हार स्वीकार गर्नुहुन्छ, हारलाई नमानेर एकदम अगाडि बढ्नुपर्छ र आफ्नो जीवनमा सफलता हासिल गर्नुपर्छ, किनभने असफलता नै सफलताको सिँढी हो भन्ने भनाइ छ।
र अब म हामीले जुन क्रममा यो प्रतियोगिता आयोजना गऱ्यौँ त्यही क्रमअनुसार यहाँ म यो पारितोषिक वितरणको व्यवस्था मिलाएका छौँ। र सर्वप्रथम हाम्रो लोकगीत भएको थियो र नेपाली लोकगीतको पुरस्कार हामी प्रदान गर्दछौँ। र त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने यो लोकगीतको विजेतालाई हाम्रो माननीय निर्णायक जो हुनुहुन्छ बद्री दुर्गा खरेल र उहाँको परिवारबाट बद्री दुर्गा खरेल परिवारबाट लोकगीतको विजेतालाई उहाँले नकद 10,000 रुपियाँ दिने तय गरेका छन् र त्यसको निम्ति म यहाँ बद्री दुर्गा दाजुलाई यहाँ मञ्चमा निम्त्याउँछु। र यो 10,000 रुपियाँ उहाँले आफ्नो पूजनीय माता विष्णुमाया खरेल, पूजनीय पिता इन्द्रलाल खरेल अनि बहिनी गायत्री खरेलको स्मरणमा दिनुहुनेछ र म उहाँलाई यहाँ मञ्चमा निम्त्याउँछु। 6जना प्रतियोगी थिए आजको, सबैजना नै राम्रा प्रतियोगीहरू थिए, सबैले नै उत्कृष्ट गाए, सबैले नै आफ्नो प्रतिभा प्रस्तुत गरे र हामीलाई त लाग्छ सबैले जितेको राम्रो। जित्छ जिन्दगीको कुनै मोडमा गएर जित्छ, आज हारे त सधैँ हार्ने होइन, आज जित्यो सधैँ जित्ने होइन र कुनै न कुनै मोडमा जिन्दगी पुगेर उनीहरू जित्छन् नै। र म यहाँ लोकगीतको विजेतालाई डाक्न चाहन्छु। यहाँको मन ढुक ढुक भएको होला है, मेरो पनि त्यस्तै ढुक ढुक हुँदैछ, मलाई कसरी भनौँ लागिरहेको छ। सृष्टि प्रधान, सृष्टि प्रधान सातौँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको लोकगीत विषयको विजेता सुश्री सृष्टि प्रधान। हामी सृष्टि प्रधानलाई निम्ति गर्छौँ। सृष्टि प्रधान हाम्रा बद्री दुर्गा खरेलद्वारा पिता स्वर्गीय इन्द्रलाल खरेल, माता स्वर्गीय विष्णुमाया खरेल अनि बहिनी स्वर्गीय गायत्री खरेलको स्मृतिमा उहाँले सृष्टि प्रधानलाई नगद राशि 10,000 रुपियाँको पुरस्कार दिइरहेका छन्। र यहाँ हामी हाम्रा आदरणीय दुर्गा दाजु अनि भाउजूलाई यथास्थान ग्रहण गरिदिन अनुरोध गर्दै अब यो लोकगीतको विषय भएको हुनाले अब गोर्खा दोकानी रेस्टुरेन्टले आफ्नै प्रकारले पनि पारितोषिक राखिएको छ। बहिनी हाम्रो भोटे बस्ती बस्ने भाइ सुभाष छेत्री जो यो सङ्गीत प्रतियोगिताप्रति अति नै लगाव छ उनको, र गत वर्ष उहाँले एउटा राम्रो ठुलो गिटार सरस्वती हुनेलाई प्रदान गरेको थियो र यस वर्ष पनि उहाँले एउटा सरस्वतीको प्रतिमा, ठुलो प्रतिमा लोकगीतको विजेतालाई प्रदान गर्नुभएको छ। र सुभाष छेत्री भाइ यहाँ हुनुहुन्छ भने यहाँ मञ्चमा निम्त्याउँछु र यदि उहाँ हुनुहुन्न भने मैले एउटा अलिक अति नै उचित काम हुन्छ होला। र यहाँ हामी आज विशिष्ट अतिथिको रूपमा श्री नरेन्द्र गुरुङ हुनुहुन्छ लोकगीतका ज्ञाता, उहाँलाई म यहाँ मञ्चमा निम्त्याउँछु र उहाँको बाहुलीबाट यो सरस्वतीको प्रतिमा हाम्रो लोकगीतको विजेता बहिनी सृष्टि प्रधानलाई प्रदान गरिदिन म अनुरोध गर्दछु। ल नरेन्द्र गुरुङज्यूलाई धन्यवाद। र यथास्थान गइदिने म हाम्रो नरेन्द्र गुरुङज्यू र बहिनी सृष्टिलाई अनुरोध गर्दछु। र अब लोकगीत पछि हामीले यहाँ प्रतियोगिता गराएका थियौँ नेपाली युगल गीत। अब नेपाली युगल गीतको परिणाम म घोषणा गर्न लागिरहेको छु र त्यसको निम्ति म हाम्रो अति आदरणीय बहिनी रिमला मोक्तान अनि हाम्रा भाइ महेश्वर लामालाई यहाँ मञ्चमा निम्त्याउँदछु पारितोषिक वितरणको निम्ति। विजेता भाइ बहिनीहरूलाई यथास्थान गइदिन अनुरोध गर्दछु। अब अर्को विषय थियो हाम्रो नेपाली मौलिक आधुनिक गीत। र यो मौलिक आधुनिक गीत मैले बारम्बार भाइ बहिनीहरूलाई सम्झाउने गर्थेँ कि यो चाहिँ आफूले रचेको गीत अथवा तपाईँ तिमीहरूको लागि कसैले रचेको गीत हो, यो आफ्नो सृजनाको यो एउटा मौका हो भनेर भन्थेँ। र यसको निम्ति म आजको यो प्रतियोगिताको प्रमुख निर्णायक श्री बसन्त छेत्रीलाई मञ्चमा निम्त्याउँछु। उहाँको बाहुलीबाट यो पारितोषिक प्रदान गरियोस्। यसरी नै यो पारितोषिक हाम्रा नवीन बर्देवाज्यूको नाउँमा उहाँ नवीन बर्देवा सङ्गीत पुरस्कार भनेर उहाँको छोरा सुपुत्र रमेश बर्देवा अनि उहाँ परिवारले राख्नुभएको छ र रमेश बर्देवाज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँछु। र यो पुरस्कार जित्ने नेपाली मौलिक आधुनिक गीत यहाँ हाम्रो बाहिरबाट झापाबाट आउने अतिथिहरूलाई अलिक हतार पऱ्यो होला र मलाई यो झट्टै भन्नु, मैले पनि यहाँ झट्टै भनिहाल्नुपर्छ होला है। र यो नेपाली मौलिक आधुनिक गीत पनि सृष्टि प्रधानले नै जितेको छ। सृष्टि प्रधानलाई म निम्त्याउँछु। यो रमेश बर्देवाज्यूले जुन पुरस्कार दिनुभएको छ आफ्नो पिताको स्मरण र रमेश बर्देवाज्यूकै बाहुलीबाट हामी सृष्टि प्रधानलाई पुरस्कार प्रदान गरिरहेका छौँ। र एकछिन अर्को भयो, हुन्छ हुन्छ, खासमा दुईजना। र अर्को विषय छ नेपाली आधुनिक गीत। नेपाली आधुनिक गीतको नेपाली मौलिक आधुनिक गीत पछि नेपाली आधुनिक गीतको प्रतियोगिता भएको थियो र त्यसको विजेता पनि म यहाँ भन्न चाहन्छु। सृष्टि प्रधान नै चाहिँ होइन रहेछ, नेपाली आधुनिक गीतमा सृष्टि प्रधानले चाहिँ होइन रहेछ। र त्यसमा अनुराग तामाङले यो नेपाली आधुनिक गीतको विजेता दिनुभएको छ। अनुराग तामाङलाई हाम्रा प्रमुख निर्णायक बसन्त छेत्रीको बाहुलीबाट अनि यो आधुनिक गीतको जुन चाहिँ जिर्नेशले नै पुरस्कार दिएको छ त्यो उहाँको पिता इनेल गुरुङको स्मरणमा दिनुभएको छ। र दिदीहरू यहाँ हुनुहुन्छ भने म यहाँ मञ्चमा निम्त्याउँदछु उर्वशी गुरुङ अनि जया गुरुङलाई।
भाइ एउटा उपहार दिन्छु म, भाइ एउटा उपहार, यो गीती सङ्ग्रह ल, मेरो तर्फबाट सबै कुरा त्यही छ है।
म हाम्रो प्रकाश राज गुरुङज्यूको स्मरणमा हाम्रा दिदीहरूले फेरि एउटा पुरस्कार दिनुभएको छ श्रेष्ठ स्वरकारको निम्ति। र श्रेष्ठ स्वरकारको पुरस्कार यस वर्ष, यो वर्षको यो प्रतियोगितामा यहाँले एउटा कुरा याद गर्नु हुँदैन। मैले के देखेको थिएँ भने यो नानीहरू त प्रतियोगी एक अर्कामा प्रतियोगी भए, प्रतिस्पर्धी भए उहाँहरूको पिताजी पनि एकअर्कामा प्रतिस्पर्धी भइरहेका थिए। र यहाँले यसपालिको यो प्रतियोगितामा अतृप्त थापा जो मैले गाएँ र उहाँको पिता नारदमुनि थापाले पनि शब्दमा र यो अनुराग थापालाई, अनुराग तामाङलाई फेरि एकपल्ट यहाँ निम्तो गर्दैछु म। अनुराग तामाङ अहिले जसले आधुनिक गीतमा जितेको थिए अनुराग तामाङ, यो एउटा पुरस्कार दिन यहाँ छोडिएछ। अनुराग तामाङ र अतृप्तको पिता नारदमणि थापा, निधि सिंह लखन्द्रीको पिता मणिकुमार लखन्द्री, अनि अर्को यो अनुराग थापा, अनुराग तामाङको पिता शौकिन तामाङ, यिनीहरूले चाहिँ शब्द र यो सङ्गीतमा प्रतिस्पर्धा भइरहेको थियो। यिनीहरूको तिनजना बाबुहरूले, यिनीहरूको पिताजीहरूले गीत लेखेर सङ्गीत बनाएर यिनीहरूलाई यो प्रतियोगितामा पठाएको रहेछ योपालि। र म यहाँ श्रेष्ठ स्वरकारको यहाँ निर्णय भन्न लागिरहेको थिएँ। श्रेष्ठ स्वरकार अतृप्त थापा, तिमी पिता बाउलाई लिएर आऊ यहाँ। तिम्रो नारदमणि थापाले श्रेष्ठ स्वरकारको पुरस्कार जितेको छ। र नारदमणि थापा, अतृप्त थापासित म यहाँ मञ्चमा अहिले अनुरोध गर्दछु। नारदमणि थापा जो मलट सिस्ने गाउँ, यहाँ स्वरकारको निम्ति हाम्रो यहाँ उर्वशी गुरुङ अनि जया गुरुङले आफ्नो भाइ प्रकाश गुरुङको स्मृतिमा नगद राशि रुपियाँ 5000 अनि यो सरस्वती माताको प्रतिमा दिनुहुन्छ। उर्वशी गुरुङको हातबाट हाम्रो यो श्रेष्ठ स्वरकारको पुरस्कार प्रदान गरिरहेका छौँ नारदमणि थापालाई। नगद राशि 5000 रुपियाँ पनि दिनुभएको छ। नगद राशि 5000 रुपियाँ सहित यो एउटा लचिलो राम्रो सरस्वती माताको प्रतिमा। धन्यवाद, धन्यवाद। अब गीतकारको पुरस्कार वितरण गर्छौँ र त्यसको निम्ति हाम्रो निर्णायक अजित बस्नेतज्यू उहाँ हुनुहुन्छ भने म उहाँलाई मञ्चमा निम्ताउँछु। उहाँले गीतकारको पुरस्कारको निम्ति आफ्नो छोरी सुस्मिता बस्नेतको स्मृतिमा वर्षैपछि नगद राशि पुरस्कार दिनुहुन्छ। यस वर्ष पनि उहाँले आफ्नो छोरी सुस्मिता बस्नेतको स्मरणमा पुण्य स्मृतिमा रुपियाँ 5000 नगद दिनुभएको छ। त्यसैको निम्ति म यहाँ उहाँलाई यहाँ मञ्चमा निम्ताउँछु। र यो गीतकार श्रेष्ठ गीतकार यो वर्षको 60औं नेपाली वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको श्रेष्ठ गीतकार अनुराग तामाङको पिता शौकिन तामाङ, शौकिन तामाङलाई म यहाँ मञ्चमा निम्ताउँछु। अनुराग तामाङ पिताजीलाई लिएर मञ्चमा आऊ। यो श्रेष्ठ शब्दकार गीतकारको पुरस्कार जित्ने हाम्रा अनुराग तामाङको पिता शौकिन तामाङलाई र म अनुराग तामाङलाई मञ्चमा निम्ताउँछु। र हाम्रो अजित बस्नेतज्यूको हातबाट यो नगद राशि पुरस्कार 5000 शौकिन तामाङलाई प्रदान गरिदिने अनुरोध गर्दछु। अनि गीतकारको पुरस्कारसहित यो हाम्रो अध्यक्षको बाहुलीबाट यो स्मृति पुरस्कार र सर्टिफिकेट शौकिन तामाङलाई प्रदान गरिदिन गर्दछु। खुबै महत्त्वपूर्ण पारितोषिक घोषणा गर्न लागिरहेका छौँ र त्योभन्दा अगाडि म आजको प्रमुख अतिथि श्री देवभक्त श्रेष्ठज्यूलाई मञ्चमा निम्ताउँछु। उहाँकै बाहुलीबाट यो पारितोषिक, यो पुरस्कार प्रदान गरियोस् भन्ने हामी चाहन्छौँ र म उहाँलाई यहाँ मञ्चमा निम्ताउँदछु। र यो अब हामी यो वर्षको स्वरश्रीको उपाधि कसले जितेको थिए त्यो घोषणा गरिरहेका छौँ। यसमा हामीले स्वरश्री जित्ने विजेता जो पनि हुनुहुन्छ अहिले उहाँलाई नगद राशि रुपियाँ 20,000 अनि ट्रफी, मेमेन्टो र सर्टिफिकेटहरू अनि अन्य उपहारहरू प्रदान गर्नेछौँ। र हाम्रा प्रमुख अतिथि महोदय पुरस्कार प्रदान गर्नको निम्ति मञ्चमा आइसकेका छन् र म स्वरश्री 2024को घोषणा गर्न लागिरहेको छु। घोषणा के भनौँ, यहाँहरू सबैले अन्दाज पाइसक्नु भएको छ को भयो स्वरश्री 2000। यो औपचारिकता मात्रै पुरा गर्नको निम्ति म यहाँ मेरो वचन मुखारबिन्दबाट नाम भन्न चाहन्छु। यहाँ सबैले यो थाहा पाइसक्नु छ परिणाम। सृष्टि प्रधान, सृष्टि प्रधानलाई म यहाँ मञ्चमा निम्ताउँछु। सृष्टि प्रधानले नै स्वरश्री 2024को विजेता बने र हाम्रो प्रमुख अतिथिको बाहुलीबाट सृष्टि प्रधानलाई गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको तर्फबाट दिएको पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको प्राय प्राय यो पारितोषिक वितरण गर्ने काम हामीले सकिसक्यौँ, तर जसले पनि पारितोषिक पाएनन् हामी ती भाइ बहिनीहरूलाई पनि खाली हात पठाउँदैनौँ र त्यसले उनीहरूको निम्ति हामी यहाँ पुरस्कारहरूको प्रबन्ध गरेका छौँ र त्यो पुरस्कारको निम्ति हाम्रा प्रमुख बाहुलीबाट प्रदान गर्नेछौँ र हामी यहाँ निधि सिंह लकान्द्रीलाई मञ्चमा निम्त्याउँछौँ। त्यसरी नै अतृप्त थापा, देवा मङ्गराती अनि विनय ताप्तीलाई पनि यहाँ मञ्चमा निम्त्याउँछौँ र गोर्खा दुःख निवारक तर्फबाट हामी उहाँहरूलाई पुरस्कार प्रदान गरेर उहाँहरूको हौसला बढाउनेछौँ र उहाँहरूलाई म यहाँ निम्त्याउँदछु। यहाँ चारजना भाइ बहिनीहरूलाई हामीले नगद राशि पुरस्कार 5-5 हजार पनि गरेर दिएका छौँ र यो हाम्रा साझा पुस्तक प्रकाशनको तर्फबाट हाम्रा मधुसूदन विष्टज्यू हुनुहुन्छ। उहाँले पनि हाम्रा भाइ बहिनीहरूको हौसला बढाउनु निम्ति पारितोषिकहरू, पुरस्कारहरू, उपहारहरू दिनुभएको छ र मधुसूदन विष्टज्यू यहाँ हुनुहुन्छ भने म यहाँ मञ्चमा निम्त्याउँदछु। मधुसूदन विष्टज्यू, उहाँले चारवटा पुरस्कार दिनुभएको छ र त्यही यहाँ हामी मधुसूदन विष्ट बाहुलीबाट प्रदान गर्न लागिरहेका छौँ। यहाँहरूलाई म यी भाइ बहिनीहरूलाई गीतकारको निर्णयको हुन्थ्यो र उहाँलाई यो उपहार दिनुपर्ने रहेछ र हाम्रो अध्यक्षको बाहुलीबाट उहाँलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट यो उपहार दिएर अघि छोडिएछ र यो प्रदान गरिदिन म अध्यक्षलाई अनुरोध गर्दछु। र हाम्रा झापाबाट जति नै अतिथिहरू आउनुभएका छन् ती सबैजनालाई म यहाँ मञ्चमा निम्त्याउँदछु र यो फोटो सेसन गर्नुहुने।